Yes, welcome back to again my MKL vlog.
Welcome. यताबाट अगाडिबाट अगाडि।
अनि यता चाहिँ
Welcome back MKL
vlog, अनि हामी जाँदैछु ढिकी डाँडा रिसोर्ट र मेरो साथमा छ यता बहिनी समीक्षा अनि जीवन।
डाँडा रिसोर्ट,
साथी कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ साथी यार।
हो, अनि यता चाहिँ भतिज।
ढिक्के डाँडा।
यता माथिबाट के डाँडा रे हामी?
ल ढिकी डाँडा रिसोर्ट।
ए ढिकी डाँडा, ढिकी डाँडा।
त चलाएकै म भिडियो सिडियो बनाउँदै जान्छु।
ल ल ल।
ओइ
ड्रोन अगाडि गएर झोला त।
ल guys, are you ready? Ready for ride?
हेर न
Ready for ride?
Guys.
Okay, come on, let's go.
हो।
Bindabasini मन्दिर यता सिधै स्ट्रेट नगइकन राइट साइड लाग्छु। ओ यहाँबाट चाहिँ लेफ्ट स्ट्रेट माथि है केटा। यहाँबाट कन्फ्युज नहुनु होला, यता पनि जाने होइन, यता पनि जाने होइन, यता यता। याहु चमेरा गुफा लामाचो। ए अब वे टु ढिकी डाँडा रिसोर्ट। यो बाटो नसकेसम्म रन्काको रन्काइ गरेको। सो अब चाहिँ आइपुग्नु यो अर्मला कास्की श्री हरिसिद्धि आधारभूत विद्यालय। वाउ, स्वर्ग आयो केटा हो, स्वर्ग आयो, स्वर्ग आयो नि त। ल सो फाइनली हाम्रो ढिकी डाँडा रिसोर्टको इन्ट्री भइसकेको छु र अब भने हामी पार्किङतिर पनि यतै हुन्छ, पार्किङतिर पनि। अनि सो ठाउँ भनेको चाहिँ एकदम बाबा। कस्तो भयो आजको राइड? ढुङ्गाले ठोक ल। अब यस्तो छ अवस्था, मिल्यो त? हातले त मिलेन आज, साथै खुट्टाले हान्न हान भन्छ यार।
के भयो?
होइन यस्तो यता फर्क्यो के
छोड्दै अहिले हमरले ठोक्नुपर्छ,
मैले लत्तै
ए भाँचियो भने अर्को तनाव।
भाँच्यो भने झन् तनाव हुन्छ, अर्को तनाव। सो मैले चाहिँ फर्स्टचोटि भ्लग बनाउँदा चाहिँ यो ढिकी डाँडा रिसोर्टबाट बनाएको थियो। ए हुन त मेरो यो चौथोचोटि हो, चौथोचोटि भयो भने केही छैन।
गर्मी खान आउँछ नि, घाम ताप्न आउँछ नि त।
यहाँ भ्याकेसनमा भ्या पार्न आएको ग्रुपलाई लिएर आएको मैले चाहिँ खास चौथोचोटि।
चौथोचोटि हो तेरो।
ओ my God, weather नखोलेको कारणले के यताबाट नि हिँडेर आउनु सक्थ्यो होइन, दामी आउँछ। Don't worry guys, यहाँ अब बवाल हुनुपर्छ। के खाने रे? मासु भात होइन त? ल
त्यो आज लेदरको दिन रहेछ साथीको, लेदरको जुत्ता, लेदरको ब्याग, लेदरको ज्याकेट, प्यान्ट पनि लेदरको।
पाइन्ट पनि
प्यान्ट पनि लेदरको हुनुपर्ने होइन?
प्यान्ट राम्रो छ साथी यार, पुरै ओच्ची छ त प्यान्ट त साथी।
आमामा हो ए है आमा। अनि यो लिभाइसकोलाई चाहिँ चाक देखा। अनि लिभाइसकोलाई चाहिँ के भन्छ त? ओर्जी प्यान्ट आफू लाउने यार, मलाई ओर्जी छ भन्दैन यार। आमामा सही हो, तर वेदरले साथ नदिए पनि केही छैन, हामी आफै आफैले साथ दिन्छु। सो ल फाइनली ढिकी डाँडा रिसोर्ट चाहिँ यही हो। अनि यहाँ चाहिँ क्याम्पिङ हुन्थ्यो कि पहिला,
हो।
यो तलपट्टि
अहिले नै होला नि त।
साथी। ल यही हो ढिकी डाँडा रिसोर्ट। पहिला गएर हाम्रो अर्डर गरिहालौँ।
Trout with mutton bicycle.
हौ यहाँ पछाडिबाट पनि दामी देखिँदो रहेछ।
तपाईँको ट्राउट चाहिँ यहीँ फ्रेस निकालेर बनाउने कि कतैबाट लिएर आउनु?
कस्तो लाग्यो त?
दामी साथी,
हो कस्तो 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 ठाउँमा घुमाइरहेको छु मैले
साथीले यति अमेजिङ ठाउँ
त्यो चाहिँ अलिकति। हौ नानी कस्तो लागिरहेछ?
बबालै भइरहेछ होइन।
अनि
साथीले यस्तो अमेजिङ अमेजिङ ठाउँमा लिएर आएको छ, तर अब के गर्नु, अब हाम्रो लक भन्ने कि के भन्ने, अब वेदरलाई त हामीले चेन्ज गर्न सकिँदैन होइन।
हो
र वेदरले चाहिँ साथ दिएन
माथि पनि बवाल छैन।
हामीलाई अब यो ठाउँमा आउनु अलमोस्ट अब 5 वर्ष लाग्छ होला।
हामीलाई। तर यस्तो पनि हो, के पनि हो भने अब यो क्लाइमेट चेन्जको कारणले सबै ठाउँमा यस्तो पनि भएको छ र हामी रङ टाइममा आएको पनि हो।
दुःख लाग्दो कुरा यही हो।
यदि हामी चाहिँ यो दसैँ तिहारको टाइममा यसरी घुम्न निक्लेको भए चाहिँ बबालै हुन्थ्यो होइन, नोभेम्बर डिसेम्बरतिर। तर ठिकै छ, केही छैन, अब जस्तो छ त्यस्तैमा रमाउनु पऱ्यो नि
मेन गरी धन्यवाद प्रधान दाईलाई, एमकेएल भ्लग हामीलाई यति धेरै सपोर्ट अनि यति धेरै आफ्नो टाइमहरू स्पेन्ड गर्नुभयो
हो thank you. अब युरोपतिर सब एमकेएल भ्लग युरोपतिर छाउनु पऱ्यो है अब, साथ सपोर्ट प्लिज।
हामी साथमा।
हामीसँग, धेरै खुसी लाग्छ हृदयदेखि धन्यवाद हजुरलाई दाई। मैले धेरै राति पनि कुरा गरिरहेको थिएँ हजुरको।
साथी कस्तो लागिरहेछ त?
यसबाट बोला बाबा हो।
अब भतिजको जाओस् न त केही त।
पिस।
खास यहाँ पोखरा गयो यस्तो मलाई यस्तो चाहिँ मन पर्दैन केटा, अलिक फ्रेस हुनु पऱ्यो, एकदम हाँस्नु पऱ्यो, नत्र मनोज एकदम है। मनोजलाई के म्यासेज छ केटा? चस्मा लगाएर दिनु पऱ्यो। ल मनोजलाई के म्यासेज?
मनोजलाई केही म्यासेज छैन, मनोजलाई एउटा म्यासेज छ, साथी राम्रोसँग व्यापार गर्नु। अनि अब नेक्स्ट टाइम अब यहाँ चाहिँ अब नेक्स्ट ट्रिप अब हामी 2-3 दिनपछि गर्दैछौँ, त्यसको लागि चाहिँ अब साथीको त्यहाँ चाहिँ अब राम्रै लगानी गर्नुपर्छ जस्तो छ।
प्रिपेयर भएर बस्नुहोस्।
साथीको स्पोन्सरमा हामी अब नेक्स्ट टाइम जाँदैछौँ, त्यो भएर पनि साथीले चाहिँ अब हात्तीहरू चाहिँ कलेक्सन गर्नलाई जानुभएको, त्यसको हामीलाई कुनै पनि दुःख मनाउ छैन साथी।
कलेक्सन गर्न जाँदैछ,
तर यति मात्रै हो कि आज अलिकति यो क्लाइमेट
प्राउड छ त्यसमा।
वेदरले साथ दिएन, क्लाइमेट चाहिँ अलिकति स्वास्थ्य पनि
वेदरले साथ दिएको भइदिएको भए चाहिँ साथीभाइको साथ चाहिँ बबालै छ। तर
च्यालेन्ज गर्ने बेलामा साथी भएन कि।
क्लाइमेटले अलिकति यस ओके। यो क्लाइमेटले गर्दाखेरि चाहिँ यो कस्तो देखिरहेको छ कि होइन, नत्र त यस्तो बवाल मिठो हुन्थ्यो कि ओ my God है। अनि त्यो कारणले गर्दाखेरि क्लाइमेटले अलिकति साथ दिएन हामीलाई, त्यसको लागि क्षमा प्रार्थी छु म, एकदम क्षमा प्रार्थी छु होइन। तपाईँलाई मैले यो ठाउँमा लिएर आउनलाई चाहिँ एकदम खुलेको बेला लिएर आउला भन्ने प्लानिङ थियो होइन। ओ my God, oh my God, मलाई पनि क्या खुसी लागिरहेको छ कि आम्मामा, वे है चक्करै लाग्ने छ यार कसम। पोखरा मान्छेहरू मैले भने नि अस्ति नैको भ्लगमा भन्थेँ नि, मान्छेहरू पोखरा बसेर लेक लेक भन्छ नि, लेकभन्दा आनन्दको ठाउँ छ कि अझ यो क्लाइमेट साट्ट खुल्दिएको यता माछापुच्छ्रे चाहिँ सर देखिन सकिन्थ्यो होइन। नेक्स्ट टाइम फेरि आउने बाचाका साथ।
होइन, जस यो नेचर छ नि, यो ठाउँ सबै कुरा चाहिँ हामीलाई चाहिँ गड गिफ्ट हो, तर हामी मानिसले नै गरेर होइन यो नेचरलाई चाहिँ जोगाउन सकेका छैन। अब क्लाइमेट चेन्ज, जति पनि क्लाइमेट चेन्ज छ यो हाम्रो कारणले नै भएको कुराहरू हो होइन। नेचरलाई चाहिँ जोगाउन हामीले सकिरहेको छैन। धुवाँ धुलो विभिन्न अब होइन फोहोरहरूको कारणले चाहिँ यो नेचर यस्तो भइरहेको छ। यदि हामीले देख्ने यो जति पनि यो धुवाँ धुलो नै त हो पक्कै पनि होइन, यो धुवाँ धुलो नभइदिएको भए चाहिँ होइन स्पष्ट यस सबै कुरा देखिने कुराहरू देखिन पाइन्थ्यो।
साथी युरोप र नेपालमा के डिफ्रेन्ट पाइरहेको छ त यो वेदरको बारेमा?
साथी अब आफ्नो देश त अब जस्तो जेसुकै भए पनि 10 तलाको घर भाडामा र झुप्रो आफ्नो घरमा कतिको फरक हुन्छ त्यही नै हो साथी होइन।
ओ my God साथी ह्यान्डसेक।
अब अर्काको देश जति नै राम्रो भए पनि अर्काको देशै हुन्छ अनि अर्काकै देश हुन्छ, तर आफ्नो देशमा जे जस्तै भए पनि अब आफ्नो देश आफ्नो देश भइहाल्छ। तर पनि जे होस् आफ्नो देश प्यारो त भइहाल्छ, तर हामी सबैले अब जे जति कन्ट्रिब्युट गर्न सकिन्छ, अरू केही गर्न नसके पनि बनाउन नसके पनि जोगाउन चाहिँ सक्नु पऱ्यो कि साथी।
सही हो।
मेरो चाहिँ भनाइ त्यही हो
अनि यतिको सिद्धान्त भएको मान्छे अनि किन युरोपतिर छिर्यो त नि?
साथी। अब हामी नेपाली, त्यहीमाथि छोरा भएर जन्मेपछि बाध्यता हुन्छ कतिपय कुराहरू होइन। अब यहाँ बसेर अलिकति गाह्रै छ सर्भाइभ गर्न सबै कुरा गर्नलाई। अब सबै कुरा पैसा आर्थिकको कुरा आउँछ होइन, त्यही कारणले अब जीविकोपार्जन गर्नको लागि विदेश जानैपर्छ र यो नेपालीको विडम्बना पनि भन्नुपर्छ यसलाई चाहिँ।
सही हो।
त्यो भएको भएर अब देश छोड्नै पर्छ होइन। अब सायद कसै पनि सुरुमा जानको लागि इच्छा नेपालीले गरे तापनि तर पहिलो चाहिँ बाध्यता हुन्छ, बाध्यताको कारणले नै देश परिवार छोड्नु पनि हुन्छ। अब ठिक छ, सबैजनाले हामी यहाँ बसेर देश बनाउन नसके पनि यदि हामीले गरेर देश बिग्रिन्छ या चाहिँ हामीले गरेर समाज या चाहिँ हामीले गरेर कुनै राम्रो नेचर बिग्रिन्छ भने चाहिँ त्यो चाहिँ बन्द गरौँ र नेचरलाई चाहिँ सेभ गरौँ। यदि प्लास्टिक जन्ने या चाहिँ धुवा जन्ने कुनै कुरा चाहिँ हामीबाट हुन्छ भने चाहिँ त्यो कुरालाई चाहिँ बन्द गरौँ, आफूबाट जोगाउँ, बनाउन नसके पनि नबिगारौँ।
Okay, thank you so much my friend. यतिको साथी भएपछि जिन्दगी त त्यसै चलिहाल्यो नि यार, होइन भतिज?
चलाउनै पऱ्यो नि।
रिङ्गाटै लाग्छ यार।
नानी
ओए
ओके हेलो गाइज, केटाहरूको फोटोसुट भइरहेछ।
ए खिच्दैन खिच्दै बस।
हजुर ल, सो अलराइट, माथि माथि।
यो हामीलाई हो माथि भाइ, माथि नै म त पोखरातिर आएको थिएँ साथी, भोलि फर्किन्छु नि।
अब हाम्रो चाहिँ खाना रेडी भइसक्यो होइन। अब खानासाना खाएर अनि अब वेदरले अलिकति क्लाइमेटले साथ दिएन, केटा के बोकेरै हिँडेको हिँडेछ त।
अब के यार, हिजो अस्ति आएको यार, यहाँ हस्पिटल बस्दा बस्दा तनाव भएर अनि यसो अब माइन्ड फ्रेस गरौँ भनेर अनि यसो बुढाबुढी निस्केको।
सो खाना खाउँ पहिला अनि त्यसपछि
अरे वाह,
ल। अरे वाह, भाँडा पनि बवाल रहेछ त भतिज।
हेलो,
युनिक।
ल हाम्रो खाना चाहिँ आइसक्यो। फोटो तिमी फोटो खिच्ने मान्छे नि तिमी?
कठिनाइ कलेज अब यसो सबै जुटाउनु पऱ्यो नि।
मान्छेले त्यही भएर त खाएको नि उकाल्न पर्छ त।
घिउ हाल्नु तलमा
घिउ मलाई चाहिँ पर्दैन होइन,
मन पर्दैन।
लोकल घिउ हो?
हजुर
ए लोकल हो भन्दा डालो
डालो डालो
म भतिजलाई सोध्छु, भतिज घिउ खान्छस्?
सबैमा हाल्ने, सबैमा
एउटामा मात्रै हालिदेऊ।
होइन, एउटामा उता छेउकोमा हालिदियो, उता छेउकोमा। अँ ल घिउ खानु पऱ्यो।
यसो
स्वार ए भयो भयो।
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है बहिनी,
ए भतिज यहाँ त साँच्ची खान पाइने, ल्याउने बित्तिकै खान पाइने, पहिला फोटो हुन्छ।
ल ल ल हालिदिनु।
ज्वाइँहरू जस्तो रे त्यो मनोकामनामा भन्छ नि त्यो उसमा फोटो फर्स्ट
च्वाइ।
यस
चेस सेकेन्ड।
ल त्यो यस्तो गर न, अब यस्तो यस्तो गर, तिम्रो दुईजना
यो
म त ड्रोन त्यहीँ राख्थेँ यार।
कस्तो अलिकति साह्रो नि के हो
ल धमाके मारो, क्यामेरा यता चाहिँ गाइस। ओइ चिकन।
चिकन आरे।
यस्तो यस्तो गर, तिमीहरू दुईजनालाई यो।
औ यो माथिबाट पनि दामी देखिँदो रहेछ है भ्यू चाहिँ। सो खानासाना खाइसक्यो, अब यहाँ हल्का रिलको लागि रेडी। आमामा के साह्रो बाघले खाइ नसुन ज्यान छ केटाको यार।
के अरे
ओ my God. ल साथी जाऊँ, यहाँ बस्यो भने त दिन बितेको थाहा हुन्न। ल thank you भाइ, ल मिठो खाना खुवाउनु भयो दाइ, ल है। ल फेरि आइरहेको छु म यसो केटाहरू ग्रुप मिलाउन, म धेरै भएको थियो अहिले चाहिँ नआएको।
धेरै सुन्दर, अति राम्रो हरियाली, जस्तै भए पनि हाम्रो नेपाल भनेको हाम्रो नेपाल हो।
यता हेर, यता यता क्रप गर्ने ठाउँ छ कि काट्ने हो नि त। अनि
फुटेका अहिले जोडेर साथी ल यस्तै यो, तर यस्तै सेम यत्तिकै त्यो
कुनै आर्टिफिसियल छैन, कुनै ऊ छैन, सबै नेचुरल। तर
फुल
तर फुल हुन्छ त्यत्तिकै क्वालिटी त्यस्तै है।
दुःख लाग्दो कुरा चाहिँ सिर्फ घाम नलाएर हो गाइज, नत्र कुनै पनि कुराहरूमा दुःख मन छैन। Hotel is good, weather is bad, people in good. यो तपाईँ
एडिट गर्ने
सो म आज
देख्न सक्नुहुन्छ।
50 मिनटको भिडियो खिचेँ मेरो बुढीले एडिट गर्दा गर्दा 500 बज्दैन होला, हाल्ला फेरि।
देखेकै थिएन होइन, यो मेरो भ्लग हो, मेरो सेकेन्ड टाइम भन्नाले भ्लग बनाइसकेपछि चाहिँ मेरो दोस्रो चोटिको ढिकी डाँडा रिसोर्टको हो।
के बोले बोले
या
र सो welcome, आउनु सक्नुहुन्छ तपाईँहरू पनि ढिकी डाँडामा एकदम आनन्द चिल भएर टक्क फर्किन सक्नुहुन्छ। वेदर खुलेको भए यो सब 360 भ्यू देखिन्थ्यो होइन, तैपनि ड्रोन सर्टबाट अलिअलि लिएछ लिनलाई त।
बस्नु भयो, बस्न
सो आइदिनु होला ढिकी डाँडा रिसोर्टमा, इन्जोय गर्नु होला। सो गाइस आज यति भन्दा हामी अब ब्याक टु पोखरा।
बस्नु, त्यहाँ बस्नु। एउटा दुइटा फोटो त हुनु पऱ्यो नि त।
र आजको क्यामेरा हाइज्याक भएछ एकछिन समीक्षा बहिनीले
ल यस्तो गर्दैन हातले।
यहाँबाट मिसिहाल्छ होला।
चाहिँ अब खाइपी दह्रो भइसक्यो। अनि यहाँ अब ब्याक टु पोखरा होइन त गाइस।
Yes, back to Pokhara.
साथी भतिजलाई एकदम तनाव, ए लेभलको ठेकदार मान्छे, अब यहाँ साह्रै उसलाई चाहिँ टेन्सन भइरहेको।
बढ्नु बढ्नु।
ल ढिकी डाँडा रिसोर्टको अन्तिम सुट हुनसक्छ यो, अब हामी बाटोमा भेट्नेछु।
म यता माथि गाउँतिर छु, अब कतिखेर फर्किन्छु पानी भयो भने आउँछु।
ओइ ड्रोन खै त? ए ल सो साथी सेटो आइ, कस्तो लाग्यो यहाँको खानाहरू?
सबै कुरा ठिक छ साथी, त्यो अलिकति चित्त नबुझेको भनेको चाहिँ त्यही हो, वेदरले चाहिँ अलिक साथ दिएन।
वेदर खुलेन।
र त्यसमा पनि दुःख मान्नु पनि खासै कुरा छैन, किनभने त्यो हाम्रो बसमा नभएको कुरा हो वेदर भनेको होइन। त्यो भएर पनि खासै दुःख मनाउनु छैन, जेस ठिक छ, यहाँसम्म आउन सकियो, रमाइलो, सबै कुरा रमाइलो भयो।
समीक्षा बहिनी
सधैँ मौसमले साथ दिन्छ भन्ने छैन।
म चाहिँ हर समय, हर पल, हर सेकेन्ड दाइलाई thank you भन्छु, किनभने दाइले गर्दा नै हामी यो रेस्टुरेन्टमा आएको हो, रिसोर्टमा आएको हो, सरी।
रिसोर्ट
त्यही भएर म चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु मलाई। अब चाहिँ हामी फर्किन्छु होइन यहाँसम्म। ल सो अब जोडी ल सबैजनालाई thank you so much भन्दै अब हामी लाग्छु। अनि कहाँ गयो भतिज खै त?
टोइलेट होला, सामान सबै कुरा सामान सबै कुरा छ मोबाइल
ओ भतिज बा कस्तो दामी देखेको जोडी त यार, यता हेर त, भिडियो खासै बनाएन नि हामीले, याद गरे हेलमेट खोल त साथी, तिमीलाई हेलमेटले अलि सुहाएन के साँच्चीको, नानी नि अलि राम्रो जोडी देखेन तिमी वास्तवमा।
हो नि, होइन हेलमेट त छैन।
हेलमेट खोल साथी, ए खोल न यार, भनेकै मान्दैन कि अब यही कि साथी भनेको के हो त यार, भन्नेलाई चाहिँ किडनी दिन्छु भन्ने, अनि जब एउटा हेलमेट खोल भन्दा नमान्ने अनि यार,
ए हिँड न साथी, मेरो धेरै भिडियो छ कि
त्यही त नि।
त्यही त भनेको कस्तो यार। भोलि पर्सि भ्याकेसनमा के गर्यो त भन्दाखेरि अनि बिहा मात्रै गऱ्यो भने आमामा यस्तो ह्यान्डसम। त्यो मास्क पनि खोलिदियो, मास्क पनि खोलिदियो, मास्क खोलिदियो।
रिभिल गरिदिने साथी सबै।
अँ अँ हो हो गुड हो ल आमामा ल हिँड अब जोडी कपल्स हिँड ल बास। अनि सही हो के लगाउनु भति घन्टी बजाइदिउँ न त, आएर पनि किन घन्टी नबजाउने र। ल बा कस्तो खतरा रन्केको यार, भतिजको नि आएन भनेर दुखाउनु लागिरहेको कि हो।
छैन हामी चाहिँ
यसलाई सिधै भन्ज्याङ भिलेज है केटा। ओइ हुरुरै अब यहाँ खाना खायो होइन, हुरुरै खाजा खानालाई भन्ज्याङ भिलेज, यसलाई साह्रै रहर लाग्यो भन्ज्याङ भिलेज जानलाई।
ए कहाँ भन्दैन, पानीतिर आइज। म पानीतिर
अघि निस्किनु ल so let's go,
Let's go, guys!
let's go guys. So
लपऱ्यो लपऱ्यो
लपड्यो लपड्यो लपड्यो। ओइ अलि छिटो आइज, फोटो बनाएन भतिज।
राम्रो बाटो राम्रो राम्रो बाटो
होइन यो यहाँको सिन तट दह्रो थकाइ लागेको छु। हामी चाहिँ रुममा आइपुग्छ कि
थाकेको अवस्था।
भतिज ढोडी सब हेर त, ढिकी डाँडाको लोकल कुखुराको र सुने थकाइले हकित भइसक्यो। अब हेरौँ त कस्तो छ। ल हेर, हाम्रो रुमको अवस्था यस्तो छ। हैट भतिज, सो डेन्जर थकाइ लागेको छ, दह्रो भात लागेको छ। आमामा, यो कहिले मिलाउने हो साथी? कहिले मिलाउने त नि? भ्याकेसन त सक्यो त।
चाबी छोडिदिएर गएको अहिलेसम्म सफा गरिदिएन यार। आयो नि यार, घाम यसो थाकेर सुत्नु भनेको जस्ताको तस्तै छ।
सो अलराइट, अय्या थकाइ लाग्यो। हामी अब ए यता केटाहरू, यो सामान कहिले मिलाउने होला?
दाइको रुम ठुलो रहेछ है।
हाम्रो रुम ठुलो छ नि भतिज।
त्यो त बगाउनै पऱ्यो नि अब।
आज त अब जानुपर्छ।
जानुपर्छ होइन अब घर लाग्ने अब।
त्यो त माथि पहिला गर्नु पठाइदिनु पर्ने।
सो यति भन्दै आजको भ्लग यहीँ अन्त्य गरिदिउँ है।
हस्, यस्तो हो न।
ल सो साथी, यिन हानिदिउँ न त भ्लग। ल
एकछिन त्यो रिस उठ्यो क्या मलाई एकछिन।
रिस उठ्यो, हानिदिउँ त गएर।
चस्मा छ, चस्मा छ, चस्मा छ त्यहाँ, चस्मा छ के?
ल सो यति भन्दै आजको भ्लग। चस्मा यहाँ छ क्या, यी मैले सारेको हो क्या। यदि तपाईँहरू पहिलोचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने कृपया like, share, subscribe. See you soon next भ्लगमा भेटौँला। बाई।